भक्तपुर नगरपालिकाको आयोजनामा 3 महिने सांकेतिक भाषा तालिम असार 1 गते सोमबारदेखि सुरु भएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सांकेतिक भाषा सम्बन्धी लिखित पुस्तक प्रशिक्षकलाई हस्तान्तरण गरी सो कार्यक्रमको उद्घाटन गर्नुभएको हो। उद्घाटनका क्रममा नगर प्रमुख प्रजापतिले अपाङ्गता भएका व्यक्तिहरूसँगको सञ्चारलाई प्रभावकारी र सहज बनाउन सांकेतिक भाषा तालिम सञ्चालन गरिएको बताउनुभयो। उहाँले खोपो अस्पताल, नगरपालिकाका विभिन्न शाखा, वडा कार्यालयका कर्मचारी तथा अभिभावकहरूको सहभागितामा तालिम सञ्चालन गरिएको जानकारी गराउनुभयो।
अनि हस्पिटलमा जाँदाखेरि पनि त्यहाँ दोभाषीको समस्या नहोस्, नगरपालिकामा जाँदाखेरि पनि समस्या नहोस्। हामीसँग भइसकेपछि जहाँ आवश्यक भयो तुरन्त फोन गरेर पनि हामीले बोलाउन सक्ने भयो। अनि घर घरमा पनि समस्या छ भनेपछि त्यस्तो हो भने घर घरका अभिभावकलाई पनि अलिकति व्यवस्थित तालिमै लिउँ भनेर आज हामीले तपाईँहरूलाई बोलाएका हौँ।
नगर प्रमुख प्रजापतिले नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, पहुँच र सहभागिता अभिवृद्धिका लागि विभिन्न कार्यक्रम तथा तालिम सञ्चालन गर्दै आएको उल्लेख गर्दै सांकेतिक भाषाको प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यले यो तालिम आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा भक्तपुर बहिरा संघका अध्यक्ष जयराम पकानेवारले नगरपालिकाले आयोजना गरेको तालिम समावेशी समाज निर्माणका लागि महत्त्वपूर्ण कदम भएको बताउनुभयो। उहाँले आधारभूत तहको तालिमसँगै आगामी दिनमा एडभान्स सांकेतिक भाषा तालिम समेत सञ्चालन गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। तालिममा सहभागीहरूलाई सांकेतिक भाषाका आधारभूत सिप तथा बहिरा समुदायसँग प्रभावकारी सञ्चार गर्न आवश्यक ज्ञान प्रदान गरिने जनाइएको छ। कार्यक्रममा बहिरा संघको तर्फबाट टीकाराम लामिछानेले सहजीकरण गर्नुभएको थियो।